हेर्नुहोस् है, यसरी काम दमादम भइरहेको छ।
समय बित्यो भनौँ न। समय
बिते थाहै पाइएन होइन।
78 दिन है आज।
78 दिन भनेको हुन त यो ठाउँको लागि के होइन, यस्तो विकट ठाउँमा होइन, श्रम साधन जुटाउँदा
हजुर।
समितिको कमान्डर प्रसाद राईसँग चाहिँ कुराकानी गरिरहेको छौँ भने यहाँनिर बाटो बनाइरहनु भएको छ। झोलुङ्गे पुल निर्माण कार्य सकिएको छ भने
85 डेजमा चाहिँ
अहिले अब दुईजना भाइले मिलाएको छ, ल यसो गरौँ भनौँ। तर यहाँ घरिघरि कुरो मिस्टेक हुन्छ र हिजै हुने यो बाटो कुरो मिस्टेक भयो रहेछ कि।
हजुर। यो तल कि माथि भन्ने भयो नि त।
हजुर, तल कि माथि अब एकजनालाई हुन्छ यतातिर, तर जस उहाँहरूको बिचको बाटो भयो कि न त बिचको बाटो चाहिँ।
ए न तल न माथि भयो, यता माथि अस्ति खोलेको अलिकति।
आज चाहिँ हामीले त्यहाँ हामीलाई काम गर्नु पनि असहज भइरहेको थियो क्या। झोलुङ्गे पुल त निर्माण भयो, झोलुङ्गे पुलसम्म पुग्ने बाटो त चाहियो नि त, कम्तीमा काम चलाऊ।
भयो, चाहिँ हो।
त्यो नभएको कारणले गर्दा चाहिँ आज हामीले ढुङ्गा छापेर यसलाई कटिङ मिलाएर ट्याक्कसँगले बनाएका छौँ। अब गिटी।
हेर्नुहोस् है, यसरी काम दमादम भइरहेको छ।
समय बित्यो भनौँ न। समय
बिते थाहै पाइएन होइन।
78 दिन है आज।
78 दिन भनेको हुन त यो ठाउँको लागि के होइन, यस्तो विकट ठाउँमा होइन, श्रम साधन जुटाउँदा, श्रमदाता आउँदा जाँदा काम गर्दा थुप्रै चिजहरू छन्, तर जो काममा फोकस भएर होला होइन, समय निस्केको थाहा पाइएन।
हजुर। हजुर। हजुर।
ल हेर्नुहोस् है, अहिले हाम्रो कमान्डर झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद राईसँग चाहिँ कुराकानी गरिरहेको छौँ भने यहाँनिर बाटो बनाइरहनु भएको छ।
कोकाको समय गएर
झोलुङ्गे पुल निर्माण कार्य सकिएको छ भने यो बाटोहरू बनाउने काम, सखार्ने कामहरू भइरहेको छ।
85 डेजमा चाहिँ यो उद्घाटन सम्पन्न हामी चाहिँ गर्नेछौँ।
उहाँको कुरा सुनौँ है त।
हजुर।
100 दिन मनाएन भनौँ न होइन, त्यो भएर 78 85 डेजमा चाहिँ यो हाम्रो भन्छ नि ऐतिहासिक भनौँ होइन, भावनादेखि लिएर थुप्रै चिज जोडेको यो पुल लाग्छ। अस्ति पनि भन्यो भने यो चाहिँ श्रमदानबाट यसरी पुल बनेको चाहिँ सायद नेपालमा नभएर विश्व एउटा इतिहास नै होला होइन, हुनुपर्छ र हो भन्न चाहन्छु।
हो, पक्कै पनि।
अब बिस्तारै बिस्तारै अब कामहरू सकिँदै गयो, सकिँदै गयो। यो त एक्स्ट्रा कामहरू हो होइन, यो चाहिँ साइड कामहरू हो, तर पनि इम्पोर्टेन्ट छ हाम्रो यो चौतारा बनाउनु पर्ने छ, बिसाउनु बनाउनु पर्ने छ होइन, त्यो छ।
सकिने गयो भन्दा पनि भयो। हजुर। हजुर।
अब श्रमदाताहरू पनि हामी 40-50 जना छौँ, त्यो भएर दिनै पछि कामहरू भइरहेछ, कुनै पनि ब्रेक छैन।
हजुर।
अर्को ठुलो हामी एउटा अब यहाँ श्रमदान गर्दैछौँ, अर्को तल श्रमदान क्याम्प छ नि, यहाँसम्म 2 किलोमिटर छ।
के चाहिँ? हजुर।
यो 2 किलोमिटरको बाटो हामीले बनाउँदैछौँ यो गाउँको।
ए
अहिले तल बनाएको छ तर पनि भत्किएको छ, कता कता के छ सबै जोड मेल होइन। त्यहाँनिर हामीले पुरै दाहिने बायाँ पर्खाल लाउँदै यहाँसम्म ल्याउनेछौँ।
ए पर्खालै लाउने?
यो भत्किएको पर्खाल लाउँछौँ नि हामी, पर्सि या पर्सि गर्छौँ हामी।
ए ए ए हजुर। ओके।
आज र भोलि पर्सि चाहिँ यो काम हाम्रो फिनिस हुँदैन, अनि त्यहाँदेखि त्यो पनि एउटा श्रमदान गर्छौँ।
हजुर। हजुर।
यो गाउँको बाटो बनाउँछौँ, गाउँको बाटो एक गाउँ अर्को गाउँ जोड्ने बाटो छ नि त्यो, त्यो धेरै जीर्ण भएको छ, त्यो एकदमै कम्प्लिट गर्छौँ हामी श्रमदान मार्फत।
ओके। ओके। हजुर। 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 हजुर।
त्यो मैले प्लानिङ गरिसकेको छु र सबैजना मैले भनेअनुसार उहाँहरूले फेरि लिडरले जो डिसिसन गर्छ नि त्यो सही हुनुपर्छ, अनि मात्रै अनि सबैले सरकार गर्छ नि।
हजुर। हजुर। अँ अँ
लिडर भन्दैमा उल्टापल्टा हुकुम दिने होइन, आफ्नो मर्जी, त्यस्तो हुँदैन। त्यो भएर सबैको हितको काम भयो भने सबैले ल गो गरिहाल्छ क्या।
हो।
यति एक हेर्नु दाइहरू ट्याक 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 सबै अटोमेटिक काम गरिराख्नु भएको छ सबैजना।
श्रमदानको एउटा भनौँ न एउटा इतिहासमा कोका सधैँ स्मरणीय रहने हुन त सबै कामहरू छ।
हो त, हो म त कोका
त्यस पछाडि अब फेरि अर्को एउटा नयाँ आयाम भनौँ, नयाँ इतिहास थपियो होइन त सर?
हो त, म त अब कोका त्यो त जीवनमा के भन्ने होइन, बाँचुन्जेल हामी मरे गए पनि यो आउने सन्ततिले हेर्छ, उनीहरूले होइन पढ्छ, उनीहरूले अवलोकन गर्छ होइन, उनीहरूले अध्ययन गर्छ होइन, श्रमदानबाट बनाएको छ भनेर।
स्मरणमा रहिरहने कि अर्को। हजुर। हो। अह। अह। हजुर।
यो अब यसको एउटा ट्रेडिसन, एउटा उ नै रह्यो, तपाईँको के भन्छ यो एउटा उ नै रहन्छ।
अह। हजुर।
अब कोसेढुङ्गा एउटा रीतिरिवाजै बन्छ अब श्रमदानबाट ठुल्ठुलो काम गर्ने होइन।
कोसे ढुङ्गा भनौँ होइन, श्रमदानको कोसे ढुङ्गा। हजुर। कल्चर हो।
कोका 1 र 2 को पाइप लाइनमा जान्छु नि, अहिले त केही कुरिया छ, अनि किचनहरूलाई मलाई हेर्छु होइन, म भावुक हुन्छु हौ, किन क्या कस्तो लाग्छ कि अब भनौँ न, अब थुप्रै छ।
हजुर। अह। हो। हजुर।
कोसीको पानी आए तापनि त्यो कोका पानी सदाबहार त्यो मेन्टेन र चलिराख्नुपर्छ।
हजुर।
र भयो भने मैले अस्ति भनेको छु, कोका 1 2 को मतलब त्यसको सदा जीवन्त दिनको लागि नेतृत्व गर्नुपर्छ भने प्रसादले गर्नेछ होइन। अध्यक्षज्यूलाई पनि मैले भन्ने छु, मैले सानो समयलाई भनेको छु, कोसीको पानी आएर धरानमा स्विमिङ पुलै बनाऊ होइन, जे नै बनाऊ, तर पनि कोकाको पानी सदाबहार आइरहनुपर्छ र ल्याइरहनुपर्छ।
हजुर। अँ। हो, पक्कै पनि।
त्यो कहिले पनि लाखौँ हजारौँ श्रमदाताहरूको श्रम पसिना भिर पाखा विश्व कीर्तिमा राखेको चिजलाई त बचाइराख्नुपर्छ नि त।
ल दर्शकहरू, प्रसाद सरसँग कुराकानी हुँदैछ भने यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँनिर यसरी चौतारोको लागि काम गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, चिटिक्क बनाउनु भएको छ यहाँनिर। ल हेर्नुहोस् है, चौतारोको यहाँनिर बनाइसक्नु भएको छ।
यहाँनिर चिटिक्कसँगले बनाउनु भएको छ है। ल हेर्नुहोस् है, तयारी अवस्थामा छ। अब चौतारो पनि केही दिन पछाडि नै सबै यहाँ बन्नेछ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। ल सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ काम धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ। ल हाम्रो यहाँनिर श्रमदाताहरू अहिले चिसो खाने कार्यक्रम भएकोले गर्दा चिसो खाँदै हुनुहुन्छ।
निशान लगायत
हाम्रो कमान्डर, हाम्रो झोलङ्गे पुल निर्माण समितिको होल टिमको चाहिँ नि हाम्रो कमान्डर प्रसाद सरले यहाँनिर काम गरिरहनु भएको छ। अघि नै मैले उहाँको विचार रेकर्ड गरिसकेको छु। हेर्नुहोस् है, उहाँले छलाङ मार्नु भएको छ, चमत्कारी काम गर्दै हुनुहुन्छ। मैले भन्नुभन्दा पनि उहाँको कामलाई हेर्नुहोस्। ल हेर्नुहोस् है, यो काम देखेपछि पनि थाहा हुन्छ प्रसाद सर भनेको को हो, के हो। ल हेर्नुहोस् है, मैले कामबाटै देखाइदिएँ है। हेर्नुहोस्, यसरी चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। धुस्रे र फुस्रे भएर चाहिँ नि उहाँले घाम पानी नभनिकन, ल हेर्नुहोस्, प्रसाद सरले यसरी काम गर्दै हुनुहुन्छ। उहाँको नेतृत्व अब्बल छ। तपाईँको अधिकांश 3 करोड नेपालीले पक्कै पनि उहाँबाट केही न केही सिक्नुपर्छ है। ल हेर्नुहोस्, डेडिकेसन यति छ, डेभोटेड यति छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो श्रमदाताहरू यतातिर निकै नै श्रमदाताहरू यहाँ काम गर्दै हुनुहुन्छ भने यहाँ जे हस् हस् ल ल हस् ल यसरी चाहिँ हाम्रो माया बहिनी हुनुहुन्छ।
हजुर हुन्छ माया बहिनी, उहाँ माया
उहाँ पनि निकै नै श्रमदान भनेपछि होइन, निकै नै डटेर एकदम काम गरिरहेको अवस्था होइन। देश बनाउनु पर्यो, आफू पनि बन्नु पर्यो, भावी सन्ततिलाई पनि बनाउनु पर्यो भनेर लागि पर्नु भएको छ। ल हेर्नुहोस् होइन, देश बन्छ नि अब यो श्रमदानले, के के छ
अब हजुर बनिन्छ यसरी नै सबैजना हामी। म जस्तो अल्छी मान्छे त काम गर्न श्रमदान गरिरहेको छु, बन्छ पक्कै पनि।
पनि श्रमदानमा सबै अल्छीहरू आउनुहोस् श्रमदान गर्न होइन।
हो, गाली नगर्नु है।
ल हेर्नुहोस् है, हाम्रो माया बहिनी हुनुहुन्छ, अत्यन्तै मिलनसार, राम्री, एकदम ब्युटिफुल पनि हुनुहुन्छ, काम त्यत्तिकै गर्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ हाम्रो सर फेरि आमामामा, उहाँलाई कुरै नगरौँ, उहाँको कुरै नगरौँ, पुल निर्माणमा उहाँको ठुलो योगदान छ। हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ उहाँले। उहाँले अहिले चाहिँ पानी चिसोहरू बाँडिरहनु भएको छ। मैले चाहिँ लिइनँ किन मसँग छँदैछ त्यो भएर। ल हेर्नुहोस्, यसरी खाँदै हुनुहुन्छ उहाँहरू, धमाधम काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ काम हुँदैछ।
है, तपाईँ दोस्रो पटक होइन त? दोस्रो पटक आउनुभएको, हेर्दा हेर्दै पुल त सकियो त हौ।
यहाँनिर राजकुमार सर हुनुहुन्छ।
हजुर, हाम्रो के अरे अब पहिले चाहिँ हेमबारे टिम रहेको थियो, यसपालि चाहिँ बुलडग के राँगा टिम पऱ्यो अरे। अनि धराने राँगा राखिदिएको मैले पनि।
धराने रागा।
हजुर, अनि त्यो टिमले चाहिँ जस हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँले पनि अब धेरै दुःख गर्नुहुन्छ, प्लस मिस्त्री पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
अनि अब त्यसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो पनि भयो कि कम्ती अब दुईजना राखिदियो अनि उहाँले चाहिँ ल यसो गरौँ होइन। तर यहाँ घरिघरि कुरो मिस्टेक हुन्छ र हिजै हुने यो बाटो कुरो मिस्टेक भयो रहेछ कि।
हजुर। हिजो तल कि माथि भन्ने भयो नि त।
हजुर, तल कि माथि अब एकजनालाई हुन्छ यतातिर अब, तर जस उहाँहरूको बिचको बाटो भयो कि न त बिचको बाटो चाहिँ।
ए न तल न माथि भयो। यता माथि अस्ति खोलेको अलिकति, कसैले यता तलबाट भन्दै हुन्थ्यो होइन, बिचबाट भयो।
हजुर, बिचको हजुर। अनि यसमा अब गरिएको छ भनौँ न, आज सकियो। अब यो द्वितीय छौँ हामी।
सक्यो। हजुर।
अब यो वारीको चाहिँ काम हाम्रो एउटा बाँकी के अरे यो के अरे धन सरलाई लाउनु हुँदैछ एउटा यो मासुको चाराको लागि।
छानाहरू।
हजुर, आज त्यसलाई ढलाई गरेको छ, अब भोलि अथवा पर्सितिर
ल यसरी काम धमाधम हुँदैछ। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू निकै नै मेहनतका साथ, घाम निकै नै तातो घाम छ र पनि उहाँहरू श्रमदाताहरू काम गर्दै हुनुहुन्छ।
धन्यवाद ल।
ल हेर्नुहोस्, हेर्नु यसरी मिलेर काम गर्दै हुनुहुन्छ उहाँहरू, कमिलाको ताँती जस्तै काम गरिरहेको हामी देख्न सक्छौँ। ल निकै नै उपलब्धिमूलक काम भएको छ। आज उहाँले सायद यो निकै परसम्म खनिसक्नुहुनेछ, बाटो बनाउनु हुनेछ जस्तो लागिरहेको छ मलाई। ल हेर्नुहोस् है, निकै नै यहाँनिर यसरी कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, जताततै हाम्रो श्रमदाताहरू चाहिँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, ओहो, ल हेर्दा हेर्दै यहाँनिर बाटो यसरी बनाइसक्नु भएको छ उहाँले। ल ओहो, ल हेर्दा हेर्दै
यो ढुङ्गालाई चाहिँ नि
ल यसरी काम हुँदैछ है, धमाधम काम हुँदैछ।
छिनो भए हुन्छ त मार्तोल कता
यो यो पृथ्वीले पो डिस्टर्ब गर्यो नि।
होइन, यसलाई यहाँ पड्काएर निकालिदिन्छ।
ए यो
यसको यो टाउको निकालिहाल्छु।
हो, टाउको उडाइदिने हो।
टाउको उडाइदिने सम्म बनाइ। खोइ यो भाँचेको?
ओहो ल ल ल यो आयो है, ल है, ल हेर्दा हेर्दा ल दुईजना ल, अह ल है, ल हेर्नुहोस् है, दुईजनाले टाउकै उडाइदिने भन्ने कुरा आयो त।
छिनो
ओहो ल जाम कि जामै, ए जाने रहेछ ल ल, ए पक्कै गएछ, पक्कै गएछ त एक साइड त होइन।
पठाएको छु कि मैले। पक्कै गयो।
अलि तलैबाट गेड्नु पर्ने रहेछ, खन्नु पर्ने रहेछ होइन।
होइन, छिनो नखन्ने यो सर, अब बसेको ढुङ्गा हो कि खनेर किन उ गर्नु अब।
ए अँ अमिर सर के हुँदैछ त अब? सकियो त हेर्दा हेर्दै होइन, बाटो बनाउने काम हुँदै रहेछ होइन।
एकदम अन्त्यतिर छ। अनि हाम्रो चाहिँ श्रद्धेय श्रम बिदा चाहिँ असार 16 गते आउँदै हुनुहुन्छ, उद्घाटन हुनुहुन्छ।
अँ
त्यसभन्दा अगाडि चाहिँ झोलुङ्गे पुल निर्माण त भइसक्यो हाम्रो होइन।
हो
सँगसँगै यो समयमा चाहिँ हामीले सक्ने हाम्रो श्रमदाताहरूको एकता र प्रयासले अझै थप केही कुरा गर्न सकिने चाहिँ गरौँ न भन्ने हिसाबले पल्लोपट्टि चौतारा पनि अन्त्यतिर छ, त्यहाँ अब शिलालेख मात्रै हाल्न बाँकी छ भने यतापट्टिको पनि ट्रस्टसहितको बन्दैछ भने आज चाहिँ हामीले त्यहाँ हामीलाई काम गर्नु पनि असहज भइरहेको थियो क्या।
ट्रस
झोलुङ्गे पुल त निर्माण भयो, झोलुङ्गे पुलसम्म पुग्ने बाटो त चाहियो नि त, कम्तीमा काम चलाऊ।
भयो, चाहिँ हो,
त्यो नभएको कारणले गर्दा चाहिँ आज हामीले ढुङ्गा छापेर यसलाई कटिङ मिलाएर ट्याक्कसँगले बनाएका छौँ। अब गिटीहरू पनि टन्न त्यहाँ ओसारेको छौँ, च्याप्प छापेर
ओहो ओहो, धेरै धेरै नै पो काम भएको रहेछ त।
भन्दा राम्रो बनाउँदैछौँ हामीले।
हो है, गजब गजब हुँदैछ।
एकता सहकार्य श्रमदानबाट पनि गर्न सकिने चिजहरू हामीले गर्न सक्छौँ एकदम एकता हुँदा।
हो, राम्रो इक्जाम्पल, राम्रो उदाहरण जाँदैछ देशमा होइन।
किनभने अब यहाँको मेटेरियल्सहरू पनि यहीँ खोलामै थियो होइन, गिटीहरू बालुवाहरू यहीँ छ, तर के त नगरिएर हो नि त, तिन तहको सरकारको आँखा पुगेन भने हामीले जति सक्छौँ गर्नुपर्छ भन्ने हिसाबले गरेका छौँ। एक अत्यन्त खुसी गर्व लागेको छ पूर्वबाट आएर सुदूरपश्चिममा र जसरी यो खोलाको दुई किनारा, दुम्लिङ खोलाको दुई किनारालाई चाहिँ यो झोलुङ्गे पुलले जोडेको छ भने हामी पूर्वको नेपालीलाई पश्चिमको नेपालीको दुःखसँग चाहिँ श्रमदानले हर्कबातले जोडेको छ।
गर्व लागेको छ।
यसर्थ हामी जुनसुकै जाति पार्टी धर्मको भयो भने पहिला हामी मान्छे हौँ, राष्ट्रियताको हिसाबले हामी नेपाली हौँ। त्यो भएकोले देशभक्ति र देशप्रेम र मानवता कहिले नभुलौँ। हामी जुन जुन पेसामा छौँ त्यो पेसामा इमान्दार अनि मेहनती भयौँ भने समाज बन्न देश बन्न कति पनि समय लाग्दैन। आजभन्दा 2-2.5 महिना अगाडि न झोलुङ्गे पुल थियो, न यहाँ तपाईँको बाटो थियो, न तपाईँको चाहिँ चौतारा थियो। अब 2-2.5 महिनामा त बन्द रहेछ नि त गर्दाखेरि होइन। यसै यहाँ जम्मा जम्मी हाम्रो अहिलेसम्म करिब 300-400 जना श्रमदाता आएको छ। जनता त विदेशको कटाउने भने 2 करोड त नेपालमै छौँ होइन। 2 करोडमा बुढापाका केटाकेटी कटाउँदा पनि 50-60 लाख त एउटा काम गर्न सक्ने शरीर र दिमाग त छ नि त देशमा। भने त्यसलाई प्रत्येक हप्ता प्रयोग गर्ने भने देशमा त खरबौँ पैसाको त श्रमदान त त्यतिकै पनि भइहाल्छ नि।
हो, एउटा तपाईँ एउटा लिडर भएको हिसाबले होइन, तपाईँले पनि आफ्नो ठाउँमा लिडरसिप गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ होइन। नेतृत्व शैली विभिन्न लिडरको विभिन्न तरिकाको हुन्छ होइन। त्यसमध्येमा जुन यो झोलुङ्गे पुल निर्माण समितिका जति पनि अगुवाई श्रमदाताहरू, लिडरहरू हुन्छ र म्यानेजमेन्टहरू चाहिँ कस्तो लाग्छ, उहाँहरूको लिडरसिप चाहिँ कस्तो छ? यो लिडरसिपले चाहिँ नि देश बनाउनु पुल त बन्यो होइन, यो लिडरसिपले पुल बन्यो, अब देश बनाउनुमा कतिको चाहिँ नि टेवा पुग्छ, सहयोग मिल्छ जस्तो लाग्छ तपाईँको हेराइमा?
मेरो हेराइमा, मेरो विश्लेषणमा पक्कै पनि टेवा पुग्छ। किन पुग्छ भने जस्तो म आबद्ध भएको सङ्गठनको भएर भनेको होइन, होइन। किन पनि पुग्छ भने हामी यहाँ चाहिँ कोही ठुलो पद, कोही सानो पद, कोही ठुलो तपाईँको जात, कोही सानो जात, कोही धनी, कोही गरिब, जातीय रूपमा वर्गीय रूपमा एउटा शक्तिको हैसियतले गर्दा ठुलोले सानोलाई हेप्ने, ठुलोहरूको लिडरहरूको चाहिँ मुख मात्रै बजाउने होइन, भाषण मात्रै ठोक्ने, काम चाहिँ खालि तलकोलाई गराउने छ भने यहाँ ठ्याक्क त्यो छैन। हामी सबै श्रमदाता, एउटा समानता, श्रम काम गर्न चाहिँ ठुलो होस् सानो गर्नै पर्यो। माथिल्लो लिडरले चाहिँ खालि निर्देशन मात्रै दिने काम गर्नु भएन, फिल्डमा उत्रिनु पर्यो।
पर्यो।
यो पोइन्ट राम्रो। अर्को हर्कबहादुर श्रम संस्कृति पार्टीमा आउँदाखेरि चाहिँ दिमाग मात्रै चलाएर भएन, आफूले सक्ने चाहिँ श्रम पनि गर्नु पर्यो। ढुङ्गा मात्रै बोक्नु होइन, शारीरिक सक्छ र मानसिक सक्छ, आदेश दिएर बस्नु भएन भन्ने कुरा राम्रो। समानताको हिसाबले जुनसुकै पार्टी जाति धर्मको भए पनि, जुनसुकै आर्थिक हैसियतको पनि हामी सबै श्रमदाता, समान हैसियतले सबैलाई आफ्नो अस्तित्वको चाहिँ सम्मान हुने गरी मिलेर गर्दा विकास नभई कुरै छैन।
हो।
2.5 महिनामा 300-400 जना श्रमदाताले यति बन्यो भने हाम्रो त देशैभरि त तपाईँको चाहिँ हजारौँ श्रमदाता छौँ, हजारौँ श्रमदाताले चाहिँ देशैभरि श्रमदान भइरहेछ।
हो।
तपाईँको ओखलढुङ्गामा, पाँचथरमा, तपाईँको म अस्ति मिटिङ हुँदाखेरि काठमाडौँ गएको त्यहीँको श्रमदानमा गयौँ। तपाईँको अहिले विश्व नेपालको मात्रै होइन, विश्व सम्पदा सूचीमा परेको विश्वभरिको हिन्दूहरूको एउटा आस्थाको केन्द्र पशुपतिमा है, कति चाहिँ तपाईँको पशुपति क्षेत्र विकास कोषको नाममा के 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 नाममा करोडौँ अरबौँ बजेटहरू अहिलेसम्म छुट्टिए।
हो।
नाम मात्रको झारो टार्ने चाहिँ सरसफाइ कार्यक्रम हो। र श्रम संस्कृतिको श्रमदाताहरूले चाहिँ कति राम्रो सफा गर्नुभयो, स्वयम्भूमा सफा गर्नुभयो होइन, विकास निर्माणको काम पनि भएको भएको छ। यसर्थ अहिले हामी सत्तामै नहुँदा त हामीले स्थानीय स्रोत साधनबाट देश विदेशबाट प्राप्त हुन आएको आर्थिक भौतिक सहयोग र हाम्रो आफ्नै मानसिक र शारीरिक निःशुल्क श्रमदानले देशैभरि चाहिँ प्रत्येक हप्ता चाहिँ लाखौँ करोडौँको काम भइरहेछ भने यसरी नै यो लिडरसिपले चाहिँ सबैलाई समेटेर र सिस्टमेटिक ढङ्गले जाने र निर्वाचनमा जनताले चाहिँ जनताको चाहिँ नेतृत्व गर्नको लागि जनादेश दिनुभयो भने श्रमदान मात्रै गरेर त यत्रो गर्नेले राज्यको स्रोत साधन चाहिँ भ्रष्टाचार नगरी इमान्दारपूर्वक चाहिँ परिचालन गर्न पाएको खण्डमा त देश विकास हुन त 5-10 वर्षमा कायापलट हुन्छ। मलाई विश्वास छ र हामी गर्न सक्छौँ। जन्मिँदै कोही एकैचोटि महान, कोही कामै नलाग्ने हुँदैन। उसको मेहनत, उसको सङ्गत, ऊ लागेको बाटो, ऊ हिँडेको बाटो, उसको चाहिँ कुन किसिमको स्कुलिङ, धेरै कुराहरूले असर पर्ने हुँदा हिजो विभिन्न सङ्घ सङ्गठनमा लाग्यो भने अब चाहिँ काम गर्नुपर्छ। भ्रमले हुँदैन, श्रमले मात्रै परिवर्तन हुन्छ। हामी सबै एक हौँ, सबै नेपाली नमिलिकन नेपाललाई बचाउन बनाउन सकिँदैन भन्ने किसिमको जुन विचार अनि त्यो विचार सँगसँगै कर्ममा जुन चाहिँ श्रमदाताहरूको भूमिका छ, योगदान छ, पक्कै पनि बन्छ। र यहाँ पनि राम्रो छ, म्यानेजमेन्ट राम्रै भइरहेछ होइन। हामीलाई खान बस्न कामको दृष्टिकोणले होइन, एउटा कुनै कम्पनीमा आएर काम गरे जस्तो पनि महसुस हुन्छ घरिघरि होइन।
हो। भनेपछि समग्रमा ठिक छ होइन त?
सम्भावना छ, सकिन्छ, सम्भव छ, सम्भव छ।
सम्भव पनि छ। हुन्छ, thank you so much समय र संवादको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल, thank you so much.
तपाईँहरू नहुँदो भए त यत्रो हाम्रो रिपोर्टिङ देश विदेशमा हुँदैन थियो।
हजुर।
र आज हामी झोलुङ्गे पुल निर्माण अभियानमा हिजो तपाईँहरू डे वानदेखि नै कोका श्रम संस्कृति पार्कमा जोडिनु भएको छ। अब पक्कै पनि सुम्निया पारुहाङ प्रतिमा निर्माणमा भेट हुनेछ। भरे यो समाज, यो देश निर्माणको हाम्रो प्राकृतिक रूपको संरक्षणको लागि, सदुपयोगको लागि, संस्कृतिको संरक्षण र विकासको लागि र देशकै प्रविधिको विकास र देशमा चाहिँ समाजमा चाहिँ आमूल परिवर्तनको लागि चाहिँ निरन्तर हाम्रो सहकार्य र भेट हुनेछ भनेर आशा भरोसा राखेको छु।
Okay, one second, thank you so much Amir sir.
धन्यवाद। हस्।
ल दर्शकहरू, अहिले हाम्रो अमिर सरसँग अन्तरङ्ग कुराकानी भयो, अनुभवहरू सेयर भयो एक आपसमा भने हाम्रो श्रमदाताहरू निकै नै यहाँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ। जे हुन्छ देशको लागि, भावी सन्ततिको लागि यसरी काम गरिरहनु भएको छ। निकै नै मेहनतका साथ, कडा परिश्रमका साथ सुदूर पूर्वबाट सुदूरपश्चिम आएर यसरी काम गर्दै हुनुहुन्छ। ल सबै मैले आजको श्रमदानको कामहरू देखाएको छु। बाँकी कुरा म फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको भाइ, तपाईँहरूको साथी, तपाईँहरूको छोरा, म Rai Kailash, Koka online media. Thank you so much for watching.